नेपालमा अब 19% भाडा बढ्ने, यातायात मन्त्रीले गर्दैछन् प्रधानमन्त्री बालेनसँग सिधा बैठक। नेपालमा सार्वजनिक सवारी भाडा 19% बढ्ने संकेत देखिएपछि सरकारभित्रै गम्भीर छलफल सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले प्रधानमन्त्री बालेन शाहसँग प्रत्यक्ष छलफल गरेर मात्र अन्तिम निर्णय लिने अडान भएपछि भाडा समायोजनको विषय थप पेचिलो बनेको छ। यातायात व्यवस्था विभागले वैज्ञानिक भाडा प्रणाली अनुसार तत्काल भाडा समायोजन आवश्यक रहेको भन्दै मन्त्रालयमा प्रस्ताव पेश गरिसकेको छ। तर मन्त्री लम्सालले टिमसँग विस्तृत परामर्शपछि मात्रै निष्कर्षमा पुग्ने संकेत दिएका छन्। यसले तत्कालका लागि भाडा वृद्धि रोकिए पनि निर्णय कहिले हुन्छ भन्ने अन्यल अझै कायम छ। पछिल्लो एक महिनामा डिजेलको मूल्य प्रति लिटर 40 रुपियाँले बढेको छ। वैज्ञानिक प्रणाली अनुसार इन्धनको मूल्यमा 5% भन्दा बढी उतार चढाव भएमा भाडा समायोजन गर्नुपर्ने प्रावधान छ। तर नेपालमा यो प्रणाली लामो समयदेखि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। इन्धन बाहेक टायर, लुब्रिकेन्ट, स्पेयर पार्ट्स लगायतका 13वटा सूचकको लागत वृद्धि समेत जोडिँदा अहिलेको अवस्थामा करिब 19%सम्म भाडा बढाउनु पर्ने निष्कर्ष मन्त्रालयका अधिकारीको छ। अन्तर्राष्ट्रिय परिस्थिति पनि यस मुख्य कारक छ। इरान र इजरायल बीच बढ्दो तनाव, साथै तेल आपूर्ति मार्ग हर्मुज लगायतका जलमार्गमा उत्पन्न अवरोधका कारण कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 नाघेको छ। यसको प्रत्यक्ष प्रभाव नेपाल जस्तो आयातमा निर्भर देशमा देखिएको छ। यता यातायात व्यवसायीहरू पनि भाडा नबढाउँदा व्यवसाय नै धराशायी हुने अवस्थामा पुगेको गुनासो गरिरहेका छन्। नेपाल यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सलोज सिटौलाले हवाई सेवाले तत्काल भाडा समायोजन गर्ने तर सडक यातायातमा ढिलाइ हुनु विभेद भएको आरोप लगाएका छन्। उनका अनुसार वैज्ञानिक प्रणाली पूर्ण रूपमा लागू भएको भए व्यवसायीहरूले पटक पटक मन्त्रीको ढोका ढकढकाउनु पर्ने अवस्था आउने थिएन। यसअघि 2081 पुस 22मा अन्तिम पटक भाडा समायोजन गरिएको थियो। त्यसयता बजारमा लागत निरन्तर बढे पनि सरकारी निर्णय नहुँदा भाडा यथावत छ। यही कारणले अहिलेको एकचोटि ठूलो प्रतिशतमा भाडा वृद्धि गर्नुपर्ने दबाब सरकारमाथि छ। अब सबैको नजर प्रधानमन्त्री र मन्त्रीबीच हुने निर्णायक बैठकतर्फ केन्द्रित भएको छ। यदि 19% भाडा बढाउने निर्णय भयो भने त्यसको प्रत्यक्ष असर सर्वसाधारणको दैनिक जीवनमा पर्ने निश्चित छ। तर राजनैतिक संवेदनशीलता र जनचापलाई ध्यानमा राख्दै सरकारले सन्तुलित निर्णय लिनुपर्ने चुनौती पनि उत्तिकै छ। अन्ततः सरकारको निर्णयले केवल यातायात क्षेत्र मात्र होइन, समग्र अर्थतन्त्र र जनजीवनमा प्रभाव पार्ने भएकाले अबको केही दिन अत्यन्त महत्त्वपूर्ण बन्ने देखिन्छ।